नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर नेकपा एकीकृत समाजवादीका नेतासँग कुराकानी गर्नेछु। तिहार सकिएको छ, छठको रौनक सुरु भइसकेको अवस्था छ, मुख्य मुख्य पर्वहरू अब सकिन लागेका छन् र जनता र दलहरूमा एउटा खालको संशय पैदा भएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार र यो अन्तरिम सरकारले फागुन 21 गते बनाउन लागेको, गर्न लागेको निर्वाचन र यसभित्र दलहरूको उपस्थिति र सँगसँगै जेनजी आन्दोलनपछि र विशेष गरेर व्यवस्था विरोधीहरू यसमा सल्बलाएको अवस्था छ। छठ पर्वपछि देशमा धेरै ठुलो आन्दोलन हुनेछ भनेर कसैले धम्कीको भाषा प्रयोग गरिराखेका छन्। परिस्थिति त्यो हो त? दलहरू मिले भने त्यो सम्भावना छैन। जब दलहरू मिल्दैनन्, जब दलहरूमा विद्रोह आउँछ, जब दलहरू बीच समन्वय हुँदैन, त्यसपछि खेल्ने मौका अर्कोले पाउँछ। यो परिस्थिति निर्माण हुन लाग्या हो कि फागुन 21 का लागि सर्वदलीय बैठक अनुसार अब दलहरू निर्वाचनको तयारीमा जुट्नेछन्। आज म यी सबै परिस्थितिलाई मध्यनजर गर्दै नेकपा एकीकृत समाजवादीका सचिव गणेश विश्वकर्मासँग कुराकानी गर्नेछु। स्वागत छ गणेश।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिकै छ, राम्रै भयो।
तिहार कस्तो भयो? राम्रै भयो। अब म तपाईँलाई परिस्थिति सबैले भन्छन् खालि जटिल जटिल, अहिलेको परिस्थिति जटिल परिस्थिति हो विश्वकर्माजी?
जटिल मात्र होइन, वास्तवमा एउटा राष्ट्रिय सङ्कटको रूपमा देखा पर्यो। यहाँले तिहार दसैँको कुरा गर्नुभयो। वास्तवमा यसपालिको जुन महान हाम्रा पर्वहरू भए थिए, ती सबै पर्वहरू त्यति खुसीको हिसाबले मान्छेले एकदम चाहिने स्वतःस्फूर्त रूपमा जसरी मनाउनु पर्दथ्यो, त्यो एकातिर महँगी, अर्कातिर जाने यो अहिलेका घटनाक्रमहरू होइन, अर्को कुरो राजनीतिक जाने अन्यलता, राजनीतिक नेताहरूको चाहिने एक खालको चाहिने असुरक्षादेखि लिएर अब कुन बेला के हुन्छ, कसले हाम्रो सुरक्षा गरिदिने भन्ने खालको एउटा परिस्थिति निर्माण भयो होइन। त्यसले गर्दाखेरि अहिले मुलुक अब कता जान्छ होइन, अब सरकार त छ, सरकार कसले सञ्चालन गरिराखेको छ, कोसँग कसले के गर्दैछ,
सुशीला कार्की नेतृत्वमा सरकार सञ्चालन भइराखेको छ।
त्यही त सरकार त छ, तर त्यो सरकारलाई कसले गाइड गर्दैछ, कसले चलाउँदैछ होइन, अथवा चाहिँ नि अब सरकारको चाहिँ नि प्रधानमन्त्री, सरकारका मन्त्रीहरूको अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ नि त्यो सामान्य हिसाबले चाहिँ नि सिँगै मुलुकको जिम्मा ल्याए जस्तो देखिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ नि यो एक खालको अन्यलता सिर्जना भएको छ। यो अन्यलतालाई चिर्नका लागि फेरि पनि राजनीतिक दलहरूको नेतृत्व आवश्यक हुन्छ, राजनीतिक दलहरूको चाहिँ नि पुनर्स्थापित उनीहरूको चाहिँ शक्ति आवश्यक हुन्छ। यद्यपि राजनीतिक दलहरूले पनि चाहिँ नि यो बिचमा आएका घटनाक्रमहरूको आधारमा सिकेर उनीहरूले पनि चाहिँ नि एक खालको चाहिँ नि आफूलाई परिवर्तित सन्दर्भमा परिवर्तन गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ।
त्यसो भए नेपालका राजनीतिक दलहरू जो पुराना बनाउँदा तपाईँहरू राजनीति गरिराख्नु भएको छ, अहिले तपाईँहरूले समाजमा चाहिँ एउटा खालको डर पैदा गरे हो, यो सरकार कसले सञ्चालन गरिराखेको छ, यो कहाँबाट परिचालित छ, जुन तपाईँहरू भाष्य राजनीतिमा प्रयोग गरिराख्नु भएको छ, जनतालाई डर देखाएको हो।
होइन, त्यो त अब प्रश्न छ नि। हेर्नु न, जब चाहिँ त्यत्रो ठुलो चाहिँ नेपाली जनताको यो या त्यो ढङ्गको चाहिँ विद्रोह, यो या त्यो ढङ्गको चाहिँ असन्तुष्टि चाहिँ जेनजी मार्फत प्रकट भयो होइन। अब वास्तवमा त्यही त त्यो जेनजी पुस्ताबाट चाहिँ विद्रोह के भन्छ प्रकट भयो होइन।
जेनजी भनेको त एउटा पुस्ता हो नि सर।
त्यो दलितको मुद्दा, त्यो गरिबको मुद्दा, त्यो चाहिँ बेरोजगारहरूको मुद्दा, त्यो भूमिहीन सुकुम्बासीहरूको मुद्दा उनीहरूले चाहिँ आफूले चाहिँ प्रकट गर्न चाहन्थे, तर उनीहरूले सकेका थिएनन्। अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ नि जेनजीहरूले चाहिँ नि त्यसलाई त्यसको नेतृत्व गरे, विद्रोह गरे होइन। त्यो विद्रोहको नेतृत्व, त्यो विद्रोहको प्रतिनिधित्व चाहिँ यो सरकारले गर्छ भन्ने कसैले ठोकुवा गर्न सक्छ? स्वयं प्रधानमन्त्रीज्यूले गर्न सक्नुहुन्छ? प्रधानमन्त्रीज्यूका एक दुई पटकका चाहिँ अभिव्यक्तिहरू खै कुन बेला कुन चाहिँ ग्रुपले फोन गर्छ, कुन चाहिँ कुन बेला कुन चाहिँ विद्रोह के अरे जेनजी हो भनेर छुट्याउनै गाह्रो छ भनेर उहाँले भन्नु भएको छ होइन। अनि अथवा चाहिँ अब राष्ट्रपति कहाँ अथवा चाहिँ कस कहाँ चाहिँ बेला बेलामा वार्ता गर्दै अब जेनजीहरूको आफ्नै हालत छ। र सरकार जस्तै अस्ति बङ्गलादेशमा जुन खालको चाहिँ घटना भएको थियो, बङ्गलादेशमा कम्तीमा पनि एकजना चाहिँ सञ्चार र एकजना युवा मन्त्री त त्यही युवाहरूबाटै गएको थियो नि त होइन। कम्तीमा प्रतिनिधित्व भएको थियो, तर यो सरकारमा त त्यस पनि प्रतिनिधित्व भएन।
तर तपाईँहरूले जुन वे तपाईँहरू समातेर राख्नु भएको छ नि, मैले पोलिटिकल्ली वे भनिराखेको छु है, एउटा छ कि यो पर्सेप्सन कन्ट्रोल स्ट्राटेजी भन्छ कि, भनेको समाजमा मानिसमा डर पैदा गराइदिने। हामी पुराना थियौँ भनेको हामी पुराना, तपाईँहरू जान्नुहुन्छ कि नयाँ पुस्ता अन्तर्राष्ट्रिय सोचसँग पारदर्शितातर्फ झुकेको छ।
अलिकता उनीहरूलाई सुशासन चाहिएको छ, उनीहरूलाई डेलिभरी राम्रो फास्ट डेलिभरी चाहिएको छ। र यो उनीहरूले खोजिराख्दाखेरि तपाईँहरूले यो सरकार बन्यो जेनजी सरकार, तपाईँले अघि भन्नुभयो नि युवाहरू थिए, त्यो पहिलाका सरकारमा बरु थिए, अहिले छैनन्, बुढै छन्, यसै छन्, जेनजी प्रतिनिधित्व भएन भनेको तपाईँहरूले यसमा चाहिँ सत्यभन्दा पनि डर पैदा गर्न खोजिराख्नु भएको छ कि कन्ट्रोल अर्कैबाट छ, रिमोट अर्कै ठाउँबाट छ।
होइन
यसलाई के भन्छ भने इङ्ग्लिसमा पर्सेप्सन कन्ट्रोल स्ट्राटेजी भन्छ कि पोलिटिक्स गर्ने मान्छेहरूले प्रष्ट रूपमा बुझ्छन् होला। जनतामा संशय पैदा गरिदिने के हामीले राम्रै चलाइराखेका थियौँ, हो हामीले गल्ती गरेका थियौँ, तर यो चाहिँ हाम्रो होइन है, यो बाहिरको है, रिमोटबाट छ है, यो एकदम यो मान्छे पनि कुन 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 के के आइएनजिओबाट छन्। ए युवाहरूले अलिकता राम्रो गर्न खोज्दाखेरि तपाईँहरूलाई डर लाग्या हो, त्यही भएर यस्ता कुरा गर्दै हिँड्नुहुन्छ तपाईँहरू।
होइन, यो अहिलेको सरकार युवाहरूको हो त, यो अहिलेको सरकार, म त त्यही कुरा गरिरहेको छु। म त के भन्छु त भन्दाखेरि
पर्खनुहोस् न, युवा भनेर व्यक्ति युवा जानु परेन नि, सोच युवा भए त भइ त गयो नि,
अनि अहिलेका साथीहरूको युवा सोच देखियो त, के देखियो?
देखिएछ त।
ल युवाहरूको चाहिँ जुन मुद्दा थियो हो, हामीले चाहिँ संशय पैदा गरिराखेका छैनौँ।
त्यसो भए तपाईँहरूले यो संशय किन पैदा गरिराख्नु भएको छ?
हामीले चाहिँ नि कुरा सुन्नु बुढाको भने जस्तै, ल तपाईँले हामीलाई पुरानै भने पनि हामीले त हाम्रो अनुभवका आधारमा, जस्तै तपाईँले हेर्नु न, जति पनि क्रान्तिहरू परिवर्तनहरू भए हरेक परिवर्तनमा चाहिँ त्यो परिवर्तनको नेतृत्व कसले गर्छ भन्दाखेरि आन्दोलनकारीले गर्यो नि, होइन? 46 सालको आन्दोलन पछाडि होइन, नयाँ प्रयोग हो भने पनि त नयाँ चाहिँ उनीहरूले जे कुरा अगाडि सारेका थिए त्यो कुरा हुनु पऱ्यो नि त, आउनु पऱ्यो नि त,
नयाँ प्रयोग भयो छोडिदिनुहोस् न। त्यसो भए पुराना पार्टीहरू तपाईँहरू जान्नु भएको छ कि नयाँ पुस्ता अन्तर्राष्ट्रिय सोच पारदर्शितालाई राम्रोसँग बुझेको छ र उनीहरूको तपाईँहरूको चाहिँ राजनीति टुट्छ भनेर तपाईँहरूलाई डर छ र तपाईँहरूले यो भ्रम पैदा गर्दै हुनुहुन्छ।
होइन?
सरकारका बारेमा, जेनजीका बारेमा, युवाहरूका बारेमा र जो मन्त्री बनेका छन् उनीहरूका बारेमा तपाईँहरूले झ्याइ पिट्नु भएको छ। जुन झ्याइ पिट्दाखेरि तपाईँहरूलाई फाइदा हुन्छ कि भन्ने खोजिराख्नु भएको छ। त्यो त्यसरी राजनीति हुन्छ र भनेको यदि देश बनाउने हो भने त हामीले गल्ती गरेका थियौँ, ल जे भयो भयो भनेर अगाडि पो बढ्नुपर्छ। तपाईँहरूले जुन पर्सेप्सन ल्याइराख्नु भएको छ नि, सङ्कट छ, देश महान सङ्कटमा छ, कहाँ सङ्कटमा छ?
होइन, हामीले त हाम्रा नेताहरूका घर खरानी बनाएर, खरानी बन्दा पनि हाम्रा राजनीतिक दलका, हाम्रा पार्टीका चाहिँ केन्द्रीय कार्यालयहरू चाहिँ अथवा जिल्ला कार्यालयहरू तोडफोड हुँदा पनि, हाम्रा पार्टीका नेता कार्यकर्ता साथीहरूका चाहिँ घरहरू जल्दा पनि यो विद्रोह चाहिँ ठिकै हो, वास्तवमा चाहिँ युवाहरूले गरे आन्दोलन ठिकै थियो भन्यौँ नि त। हामीले कहीँ त्यसको विरुद्धमा चाहिँ प्रतिकार गरेका देख्नुभयो र देखाएको छैन नि, होइन?
ओके, आन्दोलन ठिकै थियो भन्नुभयो, किन बेठिक थियो भन्ने बित्तिकै त आउँछ नि त फेरि।
हो, हामीले त्यो विद्रोह ठिक थियो भन्यौँ, किनकि होइन आए त अस्ति आइसक्यो, फेरि के कसरी आउँछन् र, होइन? त्यसले गर्दाखेरि होइन ठिक छ, हो त्यो पैदा स्थिति भयो र त्यो परिस्थितिलाई हामीले के भन्यौँ त भन्दाखेरि हामीले डेलिभरी दिन सकेनौँ, हामीले चाहिँ अलिक विचारका कुरा बढी गऱ्यौँ, डेलिभरीका कुरा चाहिँ हामीले गर्न सकेनौँ, होइन?
लुक्नु भयो नि त, भाग्नु पर्ने भयो। हेर्नु त त्यस्तो परिस्थिति।
त्यस कारणले गर्दाखेरि उनीहरू राम्रो गरून् भन्ने, जस्तै हामी त होइन, जस्तै अब भनौँ न, अब विभिन्न चाहिँ आन्दोलनमा क्रान्तिमा हाम्रा मान्छेहरू जाने शहीद भएर आफ्नो जीवन उत्सर्ग गरेर भए पनि मुलुक बनाउने कसम खाएर हामी अगाडि बढ्या हो नि। यद्यपि हाम्रा कतिपय स्वार्थहरू बाजिए, होइन,
त्यसो भए जेनजीले गरेको प्रदर्शन चाहिँ मुलुक नबनाउने थियो।
थियो हो, उनीहरूले उहाँहरूले चाहिँ मुलुक बनाउने गरिकन विद्रोह गर्नुभयो। मैले भने हाम्रा असन्तुष्टिहरू, हाम्रा चाहिँ गरिबीका असन्तुष्टिहरू, भूमिहीन सुकुम्बासीका असन्तुष्टिहरू, हामीले भूमि सुधार गर्न सक्नु पर्दथ्यो, हामीले औद्योगिक क्रान्ति गर्नु पर्दथ्यो, कृषि क्रान्ति गर्नु पर्दथ्यो, होइन, पर्यटनदेखि लिएर थुप्रै खालका कामहरू हामीले गर्नु पर्थ्यो। जनताको लागि चाहिँ हामीले समृद्धि ल्याउनु पर्थ्यो भन्ने हामीले, अथवा सामाजिक न्याय ल्याउनुपर्छ भन्ने हामी आन्दोलनमा थियौँ, होइन? हो, त्यो हामीले हाम्रो नेतृत्व हुँदा, हामीले सरकार बनाउँदा, होइन, हामीले चाहिँ यो मुलुकको नेतृत्व गर्दा हामीले सकेनौँ, हाम्रा नेतृत्वले जाने त्यता हामी चुक्यौँ, त्यो कुरा त हामीले स्वीकार गऱ्यौँ नि त। हामीले हरेक पार्टीले आफ्ना बैठकहरूमा यो कुराको रियलाइजेसन गऱ्यौँ। तर जसले त्यसलाई चाहिँ हामी अब रिप्लेसमेन्ट गर्छौँ भने, जसले त्यसको आन्दोलनको नेतृत्व गरे उहाँहरूले त केही देखाएन नि त। ब्ल्याक एन्ड व्हाइटमा तिनवटा चारवटा बुँदा के देख्यो त? ल आज गरिबीको के सम्बोधन भयो, होइन?
त्यसो भए पक्नुहोस् न, एक महिनामा सम्बोधन हुँदैन, तपाईँहरूले यत्रो वर्ष सम्बोधन नगरेका चिज अब एक महिनामा सम्बोधन हुने होइन। मेरो प्रश्न कहाँनिर हो भने साइकोलोजीमा छ। मेरो प्रश्न साइकोलोजीमा छ। यो पोलिटिक्स गर्नेले प्राय गरी साइकोलोजी गेम खेल्छन् कि मानिसलाई के गर्ने भनेर। यो बायसको जनता जसको नाममा डराउँछ भनेको तपाईँहरू त साम्राज्यवादका कुरा गर्नुहुन्छ, एनजिओ आइएनजिओको कुरा गर्नुहुन्छ, त्यही डर तपाईँहरूले अहिले चाहिँ क्रिएट गर्दै हुनुहुन्छ। यो फियर छ।
होइन, हामी फियर चाहिँ फेयरली चाहिँ नेपाली जनतालाई सत्य कुरा के भन्न चाहन्छौँ त भन्दाखेरि हामी निश्चित विचारबाट गाइडेड छौँ, निर्देशित छौँ। त्यो विचारलाई हामी चाहिँ हाम्रो छातीमा गोली ठोक्यो भने हामी त्यो विचार छोड्दैनौँ।
भनेको साम्राज्यवाद भन्नुहुन्छ, अमेरिका विभिन्न ठुल्ठुला देशका नाम लिनुहुन्छ अनि तर्साउनुहुन्छ। अहिले त्यही काम त भएको छ नि।
होइन होइन होइन, त्यो त सत्य कुरा भयो नि त। अहिले मुलुकलाई
तपाईँहरूले पर्खनुहोस् न, म साइकोलोजीको कुरा गरेको छु, सत्य कुरा तपाईँहरू भन्दै हुनुहुन्छ। अर्को कुरा पनि म बताउँछु तपाईँलाई। अब कस्तो भने यो इमोसनल हाइज्याकिङ भन्छ क्या, यो इमोसनल भनेको चाहिँ मानिसको मनोभावनासँग खेल्ने होइन। त्यसमा चाहिँ तपाईँहरूले भन्नुभएको छ देश बिग्रियो पनि भन्नुभएको छ, साम्राज्यवादको पल्ला भारी भयो भन्नुभएको छ, धर्म गयो, संस्कृति भयो, घुसपैठ भयो। हेर्नुहोस् त, जेनजी आन्दोलनमा घुसपैठ भयो पनि भन्नुहुन्छ तपाईँहरू, हो कि जस्तो हुन्छ नि त जनतालाई। तस्बिरहरू देखाइराख्नु भएको छ, हानेकै हो कि भनेको ती तपाईँहरूले सोच्नुहुन्छ 19 जनालाई गोली दागियो, टाउको छातीमा हानियो भनेर भन्नुहुन्न, भनेको घुसपैठ भयो भन्नुहुन्छ। यो इमोसनल हाइज्याकिङ हो कि होइन?
होइन, अब
तपाईँहरूले जनतासँग इमोसनल्ली खेल्न खोज्दै हुनुहुन्छ।
होइन, तपाईँले भनेको कुरामा एकदम सत्यता छ। तर हामी के अनुरोध गर्न चाहन्छौँ त भन्दाखेरि यदि चाहिने कुनै हाइज्याक भएको होइन भने जेनजी आन्दोलनले भन्न सक्नु पर्यो, जेनजी विद्रोहले भन्न सक्नु पर्यो, 23 गतेको सम्पूर्ण घटना पनि हामीले नै गरेका थियौँ, 24 गतेका सबै तोडफोडहरू र चाहिँ विध्वंस पनि हामीले गरेका थियौँ भन्न सक्छन्। जेनजी विद्रोहले, जेनजी विद्रोहको नेतृत्व गर्ने सरकारले, ल तपाईँले भने त जेनजी विद्रोहको प्रतिनिधित्व गर्ने सरकारले 24 गतेको तोडफोड पनि हामीले नै गरेका हौँ भन्न सक्छन्, त्यो ठिक थियो भन्न सक्छन्।
भनेको सरकारले गल्ती गर्यो भन्न सक्छ? भनेको कसैले कसैले आफ्नो लिन छैन कि यहाँ जनतालाई भ्रममा गुमराहमा पारिएको छ।
हो, त्यही भएर होइन, भ्रम होइन, त्यो त सत्य आँखा अगाडि देखिया छ नि त। न्यायपालिका के अरे सर्वोच्च अदालत जलाइएको छ, सिंहदरबार जलाइएको छ, व्यक्तिगत मान्छेहरूका घर जलाइएका छन् होइन, अनि सबै सबै त भएकै छ त। तर पनि के त भन्दाखेरि तपाईँलाई थाहा छ 46 सालको जनआन्दोलन, के अरे 36 सालको आन्दोलन, त्यस पछाडिको 62 63को जनआन्दोलन, 10-10 वर्ष चाहिँ चलेको जनयुद्धमा होइन जुन खालका चाहिँ घटनाक्रमहरू विकसित भए ती घटनाक्रमबाट सिक्ने त हो नि। ल यो नयाँ भयो, ल यो टेक्नोलोजीले गर्यो, यो टेक्नोलोजीले गर्यो भने मान्ने हो भने पनि होइन, त्यसपछि त सम्हाल्नु त पर्यो।
त्यस ओके ओके
अनि ब्ल्याक एन्ड व्हाइटमा केही कुरा ल अब हामी यसरी अगाडि बढ्न चाहन्छौँ त भन्नु त पर्यो कसैले।
त्यसो भए नेपालको राजनीति हामी अलिकता विगतदेखि वर्तमानसम्म आउँदाखेरि, जस्तै 2007 सालको राणा फाल्दै गर्दाखेरि तपाईँहरू जसरी लड्नुभयो, तपाईँहरू दलहरू जसरी लड्नुभयो, त्यो बेला दलहरूलाई वर्जित थियो, दलहरूका बारेमा विभिन्न हुइयाहरू पिटिन्थ्यो होइन। जस्तै कम्युनिस्टहरूले त 60 वर्षमा मान्छे मारिदिन्छ भन्थे अरे, अब त्यो हामीलाई थाहा छैन, भन्थे अरे हाम्रा हजुरबुवाहरूले भनेको कुरा।
त्यही त,
अब अहिले चाहिँ तपाईँहरू के भन्नुभएको छ भने जसले नयाँ सोच ल्याउँछ, 46को नयाँ सोचमा होस्, पञ्चायती व्यवस्थाले दलहरूलाई कस्तो गर्न खोजिराखेको थियो, कस्तो नेगेटिभ वातावरण, 52मा माओवादीको सशस्त्र द्वन्द्व भयो, त्यो बेला माओवादीलाई राज्य पक्षबाट कस्तो भइराखेको थियो, 62-63को आन्दोलनमा दलहरू र सरकार बीच, तत्कालीन सरकार बीच कस्तो खालको विषय परिस्थिति आएको थियो र त्यसपछि बनेका सरकारहरू, त्यसपछि आएको व्यवस्थामा दलहरूले गरेका अथवा विभिन्न समूहले गरेका प्रदर्शनमा नयाँ नयाँ सोचमा जसरी आउँथे, त्यसमा चाहिँ अस्वीकार गर्ने के, त्यसका बारेमा नेगेटिभिटी फैलाइदिने, नेगेटिभिटी फैलाइदिएपछि हो कि भन्ने शङ्का आउँछ नि। म साइकोलोजीको कुरा गरिराखेको छु इन पोलिटिक्समा, किनभने तपाईँ भन्दै हुनुहुन्छ जेनजी, कोही दलका नेताहरूले भन्नुहुन्छ जेनजी भन्ने नेपालको भाषामै छैन, यो हाम्रो समूह नै होइन भन्ने पनि छन्, यो जेनजी भन्ने त कसैले आयातित गरेर ल्याइदिएको चिज हो भन्ने छन्, जेनजीका सरकार, जेनजीको आन्दोलनपछि बनेको सरकार यो त सबै के के बारबारादेखि के केमा छन् भन्ने भनेको त्यो नयाँ सोच लिएर आउने, नयाँ भिजन लिएर आउने व्यक्तिहरूलाई यो खालको म्यानिपुलेट जनता समक्ष किन गरिन्छ?
होइन, अघि तपाईँले भने जस्तै हामी विश्व साम्राज्यवादको कुरा गर्छौँ, एकदम विस्तारवादको कुरा गर्छौँ होइन। ल अब त्यो अब हेर्नुहोस्, अब हामीले चाहिँ जुन मान्छे तपाईँले अघि नाम धेरैपटक लिनुभयो होइन, अब बारबारा फाउन्डेसनका नामबाट जो मान्छेहरू चाहिँ अगाडि देखा पर्नु भएको छ उहाँहरू योभन्दा अगाडि त नेपालीहरूले पूजा गर्ने मान्छे मध्येका थिए नि त होइन र, होइन एकदम पपुलर, संसारभरिमा चर्चित होइन, अमेरिकाको चाहिँ ठुलो पुरस्कार प्राप्त होइन। त्यो पुरस्कार अब संयोग मात्र हो कि के हो थाहा भएन। बङ्गलादेशको अहिलेको चाहिँ राष्ट्र के भन्छ प्रधानमन्त्री र चाहिँ अहिलेको चाहिँ हाम्रो शिक्षा मन्त्री र हाम्रो चाहिँ के अरे त्यो डाक्टर सुन्दुक होइन, उहाँहरू सबै एउटै पुरस्कार पाएका व्यक्ति हुन् नि त, होइन नि र, होइन। त्यस कारणले गर्दाखेरि यो सबै घटनाक्रमले
होइन, पुरस्कार पाउनु, सेमिनारमा जानु, त्यो देशमा गएर ट्रेनिङ लिनु, भनेको
राम्रो कुरा हो। त्यही त त्यो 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 मैले अघि भने त, मैले त्यो दाबी त्यो संयोग मात्र हो कि के हो, त्यसले गर्दाखेरि त्यो एउटा साम्राज्यवादी
होइन, पर्खनुहोस् न, संयोग मात्रै हो कि के हो नभन्नुहोस् न। तपाईँहरूको इन पोलिटिक्स साइकोलोजीमा तपाईँहरू कसरी खेलिराख्नु भएको छ भन्ने हो कि एउटा युवा एउटा व्यक्ति बाहिर जान्छ, ट्रेनिङ लिन्छ, कुन संस्थासँग आबद्ध छ त्यो छोडिदिनुहोस्।
होइन, यो साम्राज्यवादले
अहिले त कहाँसम्म आएछ भने जेनजीका युवाहरू यो त नेपाली नागरिकै होइन, पर्खनुहोस् है, तपाईँहरू कहाँसम्म पुगिराख्नु भएको छ भनेको त्यो त नेपाली हो नि सर। नेपालीले गर्दै गए तपाईँहरू चाहिँ सांसद हुँदा नेता हुँदाखेरि विभिन्न ट्रेनिङमा कुन कुन देश गएर चाहिँ रातो पासपोर्ट बनाएर अथवा अर्को पासपोर्टमा विभिन्न ट्रेनिङमा तपाईँहरू जाँदाखेरि तपाईँहरू चाहिँ दलाल नहुने, तपाईँहरू त्यो देशको चाहिँ ऊ नहुने। अहिले जेनजीका युवाहरू कहीँ गए यो यस्तो रहेछ, पुरस्कार पाएको छ, यसको रहेछ। तपाईँहरूले कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ? देश बनाउने राजनीति गर्नुभएको छ कि बिगार्ने राजनीति?
होइन होइन होइन, हामी एकदम बिगार राखेका छैनौँ। हामी तपाईँले भने जस्तै हामीले युवाहरूलाई यो केही पनि भनिराखेका छैनौँ। हामीले चाहिँ नि जुन
तपाईँहरूले भनिराख्नु भएको सरकारका प्रत्येक व्यक्तिको तपाईँहरूले फेरिस्त खोज्नु भएको छ, कुन व्यक्तिले कुन संस्थाबाट पुरस्कार लिएको थियो, कुन व्यक्तिले कुन संस्थामा गएर काम गरेको थियो, यो त होइन, यो त दलाल हो, यो देशको हो, यो त यो देशकै होइन भनेको तपाईँहरूले के फैलाउन खोज्या भने
होइन होइन होइन, यदि उहाँहरू तपाईँले भने जस्तै केही होइन भने अनि हामी कसरी अपराधी हौँ त? हामी पनि नेपाली होइनौँ र?
के?
हामी नेपालमा नेपालको
पर्खनुहोस्, तपाईँहरू नेपाली हो, सत्तामा गएको हो, तपाईँहरूले यत्रो वर्ष शासन सत्ता चलाएको हो, देश र जनताको लागि तपाईँहरूले गर्न खोजेको हो। तर हेर्नुहोस् त, 70-80 लाख मान्छे विदेशमा छन्, रोजगारी छैन, रोजगारी देऊ भन्दा छैन, ब्याङ्कमा तरलताको स्थिति छ, एउटा पैसो सुको पैसो पाइँदैन, जसले सक्यो त्यसैले खाएको छ, नेता कार्यकर्ता भर्ती गर्नुहुन्छ हरेक संवैधानिक निकायदेखि ठाउँ ठाउँमा। अनि परिस्थिति मानिस नरिसाएर मान्छे आवेशमा नआएर केमा आउँछ? खुरुक्क कुनामा बस्छ, तपाईँहरूले जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ।
होइन, ठिक छ, होइन होइन, तपाईँले भने जस्तै ल ती सबै कुरा हामी स्वीकार्छौँ। यद्यपि हामीले चाहिँ कतिपय कुरा चाहिँ हामीले नगरे पनि होइन।
कतिपय नभन्नुहोस् के, तपाईँहरूमा दम्भ भयो, अहङ्कार भयो, हामी ठुला हौँ, हामी लडेर ल्याएको।
होइन, सुन्नुहोस् सुन्नु, होइन
हेर्नुहोस् त, तपाईँहरूले ल्याएको, लडेर ल्याएको सबै चिजको ल्याउनु भयो, तर व्यवस्थालाई राम्रोसँग कार्यान्वयन गर्न सक्नु भएन, त्यसकारण युवाहरू आए।
होइन होइन, त्यस्तो होइन, होइन, लडेर ल्याएको जस्तै भन्न अहिलेको धरातल 23 गतेको धरातल त हामीले निर्माण गरिदिएको हो नि। 23 गतेको धरातल होइन, हो, 23 गतेको धरातल त हामीले निर्माण गरिदिएको हो नि।
हो, यतिसम्म त भन्नुभयो।
हामीले निर्माण गरेको धरातलमा उनीहरू उभिएर अगाडि बढेका हुन् नि, होइन? र त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि जस्तै अब हामीले अब हाम्रै सरकार भन्नु पर्यो होइन, अनि गएको सरकारले चाहिँ नि अब त्यो सोसियल मिडियादेखि लिएर सबैमा जुन खालको चाहिँ उसले चाहिँ जुन त्यो युवाहरूको चाहिँ आक्रोश चाहिँ त्यसमार्फत प्रकट भयो नि, होइन? त्यसले गर्दाखेरि चाहिँ अब पहिला पहिलाका चाहिँ शास्त्रीय आन्दोलनहरू कस्ता हुन्थ्यो भन्दाखेरि आज जुलुस निकाल्ने, 15 दिनको अल्टिमेटम दिने, त्यसपछि फेरि जुलुस निकाल्ने, फेरि अल्टिमेटम दिने, ज्ञापन पत्र बुझाउने, यसो गर्दा गर्दै 10 वर्ष काट्थ्यो होला, होइन? 10 वर्ष झन् यो त्यस्तै त्यस्तै भएको होला, होइन? तर अहिलेको आन्दोलन के भयो त भन्दाखेरि 23 गते आन्दोलन भयो, 24 गते तोडफोड भयो, 24-25 घन्टामा चाहिँ सब सकियो, होइन त?
24-25 नभन्नुहोस्, हिसाब गर्ने नि त 11 घन्टा पनि लागेन सर।
11 घन्टा पनि लागेन। त्यसले गर्दाखेरि हो, अब त्यसो भए त होइन होइन, तपाईँले भने जस्तै हामी हो,
भनेको तपाईँहरूका 7 सालका क्रान्तिदेखि लिएर यहाँसम्मका क्रान्ति हेर्नुहोस् त, चाह्यो भने जनताले चाह्यो भने, दल नेता होइन, जनताले चाह्यो भने तपाईँहरूको खैरियत छैन।
त्यही त होइन, ठिक छ।
अब त यो त सुझबुझ आयो होला नि त।
त्यो जनताले जस्तो तपाईँले भने जस्तै अहिले चाहिँ जुन राजनीतिक दलहरूले चाहिँ हजारौँ जाने युवाहरू विदेश छन् भन्नुभयो नि तपाईँले, जसरी त्यो 11 घन्टामा चाहिँ फटाफट भयो, अति सबै विदेशमा गएकाहरूलाई चाहिँ 11 घन्टामा फिर्ता गर्न सकिन्छ त? सकिँदैन नि, होइन? तिनलाई विदेशबाट फिर्ता नेपालमा ल्याएर रोजगार दिन त सक्दैनन् अहिलेको सरकारले। त्यो कम्प्युटरले दिनु, त्यो रिमोट कन्ट्रोलले त त्यो रोजगारी प्राप्त हुने होइन हो।
हो, सक्दैन, सबै मिलेर देश बनाउन पर्यो।
अब यी सबै कुरालाई हो, त्यस कारणले गर्दाखेरि हो उनीहरूको नेतृत्वमा म फेरि पनि भन्छु, आरोप छैन।
पर्खनुहोस् है। त्यसो भए एक्लै अर्कालाई आरोप प्रत्यारोप किन लगाउनुहुन्छ त?
हामी के चाहन्छौँ त भन्दाखेरि उनीहरूको नेतृत्वमा जस्तै बेसिक कुरा त हुनु पर्यो नि त। जस्तै अब सरकार हुने बित्तिकै सरकारले चाहिँ निश्चित खालका मापदण्डहरू बनाएर सरकारले चाहिँ अब हामी यो बाटोमा हिँड्न चाहन्छौँ, तिमीहरू यसमा सहयोग गर भन्नु पर्यो। जस्तै हाम्रा राजनीतिक दलहरू उनीहरूले बोलाएका सर्वदलीय बैठकमा त हामी त गइराखेका छौँ नि त, होइन र? हो, हामीले त भनिराखेका छौँ, ल तिमीहरू अगाडि बढ, होइन, तपाईँहरू अगाडि बढ, हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ भनेको छैन।
हो, कस्तो कस्तो मिठो पोइन्टमा आउनुभयो। हो, पर्खनुहोस् न,
उनले डिक्लेयर गरेको निर्वाचनलाई हाम्रो पार्टीले त एकदम स्वागत गरेर हामी निर्वाचनमा जान्छौँ भनेका छौँ त।
मैले तपाईँको पार्टीको अलिकता कुरा गर्छु, तर मैले देखेको राजनीतिक चरित्रको यो साइकोलोजीको कुरा गर्दैछु कि अन्तरिम सरकार बन्यो, राष्ट्रपतिले भन्नुभयो बडो जुक्तिले मैले यो सरकार बनाएर व्यवस्था जोगाएँ, संविधानको रक्षा गरेँ। अन्तरिम सरकार बन्यो, तपाईँहरू त भाग्नु भएको थियो, कुन दुलोमा लुक्नु भएको थियो, तपाईँहरू भनेको एज अ समअपमा मैले कुरा गरिराखेको छु।
भने ठिक छ।
र तपाईँहरू जब रिभाइभ हुँदै आउनुभयो, तपाईँहरूका बोलीमा अलिकता उतार चढाव एकदमै माथि खालको लेभलमा, हाई लेभलमा गयो। भनेको राजनीति हामी गर्न जानेका छौँ, यिनीहरूलाई त जसरी हुन्छ घुमाइदिन्छौँ भन्ने टाइपको। भने पर्खनुहोस् न, निर्वाचन पनि हुँदैन, शान्ति सुरक्षा पनि छैन, खतमै भयो देश। जुन तपाईँहरू हुइया पिट्नुहुन्छ बाहिर जनताको अगाडि भाषण गर्दाखेरि ठुला ठुला गफ हाँक्नुहुन्छ, प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा जानुहुन्छ, फेरि प्रतिनिधि पठाउनुहुन्छ। भनेको यो दोग्ला चरित्र तपाईँहरूको किन हुन्छ?
होइन, हामीले चाहिँ एउटा गेममा हार्यौँ नि त, यो त सत्य हो, हामीले स्वीकार्नु पर्यो।
ओके।
अब गेममा हारिसकेपछि त्यो गेमको नियमअनुसार जाने, जसले जित्यो त्यसलाई सहयोग गर्नु त पर्यो होइन, त्यसलाई ताली नबजाए पनि त छेउबाट त मान्नु त पर्यो नि त होइन। त्यसले गर्दाखेरि त्यो सरकारलाई तिमी अब तिम्रो आफ्नो योजना अनुसार अगाडि बढ होइन त। यद्यपि त्यसका कतिपय चाहिँ के भन्छ रिजर्भेसन त राख्न पाइन्छ नि होइन र। जस्तै प्रधानमन्त्रीज्यूले नै सुरुमै के भन्नु त, उहाँका दुईवटा कुरा, एउटा चाहिँ सुरुमै होइन चुनाव चाहिँ पक्का हुन्छ, तर अब 2-3 महिना 1-2 महिना सर्न पनि सक्छ भन्ने उहाँले भने हो। अहिले पनि त्यो तपाईँ मिडियामा भेट्नुहुन्छ। एक दोस्रो कुरो उहाँले राष्ट्रका नाममा गरेको सम्बोधनमा होइन, उहाँले चाहिँ जुन आफ्नो कार्यभार अगाडि प्रस्तुत गर्नुभयो र भन्नुभयो जेनजीहरूले उठाएका मागहरू केही पनि पुरा गर्ने हामीसँग म्यान्डेट छैन भन्नुभयो। यो हामीले भने हो, त्यो उनीहरूको प्रतिनिधि सरकारको प्रधानमन्त्रीले भनेको होइन त। भनेपछि त अब उहाँलाई चाहिँ जेनजीहरूले उठाएको चाहिँ कार्यकारी राष्ट्रपतिदेखि लिएर चाहिँ सुशासनदेखि लिएर धेरै कुरा जुन छन् ती त उहाँले केही पनि पुरा गर्न सक्नुहुन्न भनिसक्नुभयो हो। त्यसो भने त असम्भव रहेछ नि त, गाह्रो छ नि त होइन।
यो गाह्रो छ भने यो गाह्रोमा निकासका लागि वातावरण तयार गर्ने कि एक्लै आरोपलाई एक्लै अर्कोलाई आरोप लगाएर बस्ने, यसले गर्दाखेरि जेनजीको त्यो आत्मसम्मान, जेनजीको त्यो प्रदर्शनप्रति चाहिँ अपमान हुँदैन र?
त्यसो हुनाले अब हामीले के गर्नु त भन्दाखेरि होइन, प्रदर्शनमा चाहिँ अपमान हुँदैन, उहाँले नै गराउनु भएको छ। जस्तै अब सुदन गुरुङ नामका एकजना युवा साथी हुनुहुन्छ, जो जेनजीको नेता भन्ने हुनुहुन्छ, यद्यपि उमेरमा उहाँको विभिन्न उसमा बहस छ, तर उहाँले चाहिँ अहिलेसम्म केही दृष्टिकोण अगाडि सारिया देख्नुहुन्छ। अनि अर्को चाहिँ त्यो हाम्रो निरज के ढुङ्गाना भन्ने साथीले होइन पार्टी खोल्छु भनेर सबलाई एभरेस्ट होटलमा बोलायो, पार्टी खोल्यो त। अब यस्तो हल्का ढङ्गको चाहिँ त्यो जुलुस निकाले जस्तो होइन नि पार्टी खोल्ने भने त होइन। त्यसको विचार हुन्छ, त्यसको सिद्धान्त हुन्छ, त्यसको कार्यक्रम हुन्छ होइन, त्यसको दृष्टिकोण हुन्छ, खै त हो।
सिकाउनुहोस् न त, सिकाउनुहोस् न त।
अनि हामीले त्यही भएर भनेको, त्यही भएर हामीले हाम्रो पार्टीले के भन्यो त भन्दाखेरि हो जेनजी भनेको एउटा चाहिँ के भन्छ समूह हो, उमेर समूह हो।
भनेको त्यो युवा हो।
यो समूहलाई अब हामी विचारधारात्मक हिसाबले उहाँहरू चाहिँ के भन्छ दृष्टिकोणका साथ उहाँहरू अगाडि बढ्ने हो भने उहाँहरू कि त अहिले भएका पार्टीहरूलाई चाहिँ नयाँ नेतृत्व गरेर उहाँहरू चाहिँ त्यो पार्टीका सिद्धान्त विचारलाई चाहिँ पुनर्परिभाषित गरेर अगाडि बढ्न सक्नुहुन्छ, होइन भने उहाँहरूकै नेतृत्वमा पार्टी निर्माण गरेर उहाँहरूले चाहिँ आफूलाई चाहिँ नेतृत्वदायी भूमिकाबाट चाहिँ अगाडि बढ्ने, उही बिहानले दिउँसोको चाहिँ सङ्केत गर्छ भने जस्तै उहाँहरूले त अब त केही आकार त ल्याउनु पऱ्यो नि त होइन।
हो, पर्खनुहोस्, तपाईँहरू त यत्रो वर्ष राजनीति गरेको, बुझेको, क्रान्ति गरेको, उनीहरू त बाध्यतावश क्रान्तिमा आए, जुधे, उनीहरू अलमल परे।
अब उहाँहरूको आकार चाहिँ नि हो
तपाईँहरू त देशको गार्जेन हो नि, पर्खनुहोस् न, तपाईँहरू त देशको गार्जेन हो नि।
हो, उनीहरू आफै आए कि आएन भन्ने प्रश्न हो कि हो।
तपाईँहरूले आरोप लाउने कि सत्तो शराब गर्ने कि ए तिमीहरूले गर्यौ ल अब यसो यसो गर भनेर सिकाउने हो। तपाईँहरू त कम्पिटिसनमा जानुभयो भनेको पुराना दलहरू त्यो जेनजीसँग कम्पिटिसन गरिराख्नु भएको छ के?
होइन होइन, तपाईँले एउटा कुरा अघि तपाईँले भन्नुभयो नि तपाईँहरू चाहिँ सर्वदलीय बैठकमा मान्छे पठाउनुहुन्छ भन्नुभयो नि, हो। त्यहाँ चाहिँ हाम्रा पार्टीका प्रमुख नेता किन गइराखेका छैनन् तपाईँलाई थाहा छैन? किन भन्दाखेरि ती जेनजी समूहका साथीहरूले होइन उनीहरूले के भन्छन् त भन्दाखेरि फलाना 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 नेतालाई यो बैठकमा बोलेर खबरदार भन्छन् नि प्रधानमन्त्रीज्यूलाई होइन, राष्ट्रपतिज्यूलाई। त्यस कारणले उहाँले त्यो दोस्रो तहका नेतालाई पठाइदिनुहोस् भन्ने उहाँले आफैले भन्नुहुन्छ अरे। अब यो खालको परिस्थिति छ भनेपछि यो लोकतन्त्र हो कि होइन? यो त अघोषित खालको कु थियो। जस्तो तपाईँलाई भन्नु, हामीले अस्ति हेऱ्यौँ नि त जेनजी आन्दोलन पछाडि मुलुकको राष्ट्रपति त सधैँ थियो, त्यो बेलासम्म संसद पनि सधैँ थियो होइन, अनि सभामुखदेखि लिएर सबै त कर्मचारी स्थायी सरकार त सधैँ थियो, तर राष्ट्रका नाममा सम्बोधन कसले गर्यो?
थियो
कि त उहाँले भन्नु पर्यो हामीले सैनिक कु गऱ्यौँ भने भए हुन्थ्यो, तर गरे भए त थिएन। राष्ट्रपति सधैँ हुनुहुन्थ्यो होइन, राष्ट्रपति सधैँ हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो।
भनेको यो कुरा तपाईँहरूलाई बोल्ने मसला भयो, होइन त?
हो, यो सबै कुरा कसरी भयो त? होइन, बसला ए बाबा भएका घटनालाई त विश्लेषण गर्ने त हो नि तपाईँ हामी सबैले। त्यस कारणले गर्दाखेरि अब एकातिर घोषित रूपमा सैनिक कु पनि भएको छैन, लोकतन्त्र छँदैछ भनेको छ, संविधान छँदैछ भनेको छ, संसद पनि, संसद व्यवस्था सबै छँदैछ भनेको छ होइन।
भएको छैन, छँदैछ, संविधान पनि छँदैछ, व्यवस्था पनि छँदैछ, होइन? संसद त छैन, विघटित छ।
होइन, पछि त्यो के भन्छ सेनाले के भन्छ सेनापतिज्यूले जाने सम्बोधन गर्ने बेला चाहिँ संसद थियो त, थिएन हो।
थियो
त्यो बेलामा अनि संसद थियो, त्यो संसदले चुनेको राष्ट्रपति थियो। राष्ट्रपति भनेको त सेना नेपाली सेनाको चाहिँ परमाधिपति पनि त हो नि त, होइन र? अनि आफ्नो परमाधिपतिलाई जाने सम्बोधन गर्न नदिएर आफूले सम्बोधन गर्दाखेरि त कहीँ न कहीँ ट्र्याक आउट त भयो नि त। हो, त्यो ट्र्याकलाई चाहिँ सही ठाउँमा ल्याऊ कि त तिमी भन हामी यो लोकतन्त्र स्वीकार गर्दैनौँ, गणतन्त्र स्वीकार गर्दैनौँ, हामीले नयाँ व्यवस्था ल्यायौँ भनेर भन्ने साहस गर। तर संविधान त यही भनेर संविधानको धारा अनुसार जाने के अरे प्रधानमन्त्रीज्यूले जाने शपथ खानु भएको छ होइन। अहिले चाहिँ सबै हो, एउटा चाहिँ असामान्य परिस्थिति आयो, त्यो असामान्य परिस्थितिलाई जाने कन्ट्रोल गर्नका लागि
एउटा चाहिँ नि असामान्य परिस्थिति आयो।
हो आयो। त्यस होइन, त्यही होइन त, त्यो विद्रोह त त्यही थियो त्यो
तपाईँहरूको भाषा हेर्नुहोस् त, परिस्थिति त्यस्तो थियो, तपाईँहरू सबै लुक्नु भएको थियो, धन्न धन्न त्यो एउटा प्रधान सेनापति पनि रहेछ, परमाधिपति पनि रहेछ, राष्ट्रपति पर्खनुहोस् है, अरू कोही थियो?
होइन। उहाँहरू भए भए त त्यही त, उहाँहरू भए भए त होइन, तपाईँले भन्नुभयो भने उहाँहरू थियो भन्नुभयो नि, उहाँहरू भएको भए त सिंहदरबार पनि हुन्थ्यो, सर्वोच्च अदालत पनि हुन्थ्यो होइन, संसद भवन पनि हुन्थ्यो।
तपाईँहरू कुन दुलोमा लुक्नु भएको थियो?
उहाँहरू थियो कि थिएन भन्ने त प्रश्न छ नि त त्यहाँ त। उहाँहरू त पछि न देखिनु भयो होइन, त्यो सबै भइसकेपछि देखिनु भयो नि, के उहाँलाई थाहा थिएन?
यो त बोल्ने मसला मात्रै भयो,
होइन, बोल्ने त त्यो जे देख्यो त्यही बोल्ने त हो नि, किन डराउनु पर्यो आएर होइन र हामी किन डराउनु पऱ्यो त?
यो बोल्ने मसला मात्रै भयो।
राजनीति मैले अघि भने
तात्कालीन समयको परिस्थितिलाई मध्यनजर गर्ने हो भने फ्याक्ट कुरा के हो भने आम जनताले के भन्छन् भने यी नेता भनेका हामी जनताका हौँ, दल भनेका हामी जनताका हौँ भन्थे, तर आफूलाई परेपछि उनीहरू जनता पनि बिर्सने रहेछन्, देश पनि बिर्सने रहेछन्, दुलोमा लुकेर बसेर चियाएर अर्को दिनपछि चाहिँ बल्ल त्यसलाई चाहिँ विश्लेषण गर्ने रहेछन्, यिनीहरू हाम्रा रहेन रहेछन् है भनेका छन् कि अहिले जनताले।
होइन, दुलो हामीले भन्यो भने त ल ठिक छ, हामीले हात उठायौँ होइन त, हात उठायौँ। जेनजी विद्रोहले चाहिँ नि हामी सबैलाई चाहिँ हाम्रा विगतका चाहिँ करतुतहरू जे थिए अथवा हामीले गरेका कमजोरी केही कमी कमजोरी थिए भने ती कुरालाई चाहिँ उनीहरूले चाहिँ विद्रोह गरे होइन त। त्यो विद्रोह गरिसकेपछि उनीहरूले त्यसको सम्हाल्नुपर्छ कि पर्दैन भने के त्यो तपाईँले भने त एकै दिनमा कसरी सम्हाल्छ भन्ने कुरा होइन नि त्यो त। जब तपाईँ चाहिँ एउटा आन्दोलनबाट अब परिस्थिति नयाँ निर्माण भएपछि त नयाँले त नेतृत्व गर्नु परेन होइन।
ओके, गरिराखेको छ नयाँले नेतृत्व।
हो, ल गरोस्, हामी त शुभकामना दिइराखेका छौँ।
यो पर्नुहोस्,
हामी त के भनिरहेका छौँ भन्दाखेरि हो
नयाँले नेतृत्व गरेका छ, तपाईँहरू ब्याक जाने कि तपाईँहरू अगाडि जाने?
होइन, हामीले त नेपाली राजनीतिका
तपाईँहरू संसद पुनर्स्थापनाका लागि जाने कि निर्वाचनमा जाने?
होइन, अहिले चाहिँ नि जेनजी विद्रोहलाई सम्मानका साथ हामीले भन्छौँ, जेनजी विद्रोहको म्यान्डेट संसद पुनर्स्थापना होइन। उनीहरूले चाहिँ गरेको चाहिँ जुन विजय हो, उनीहरूले गरेको जुन किसिमको नयाँ परिस्थिति हो, के अरे यो अहिलेको चाहिँ कुशासन, भ्रष्टाचार लगायतका चाहिँ माथिको चाहिँ उनीहरूले जुन विजय प्राप्त गरेका छन्, जे गर्छु भनेका छन्, त्यो चाहिँ हामीले स्वागत गरेका छौँ। अब यसलाई एउटा चाहिँ विद्रोहले चाहिँ जितिसकेपछि, जित्यो भन्छौँ नि त हामी त होइन र, हो एउटा विद्रोहले चाहिँ एउटा सफलता हासिल गरिसके पछाडि किनभने सरकार ढल्यो होइन, सबै परिस्थिति चाहिँ ढल्यो नि त अहिले त हो। अब नयाँ परिस्थितिको नेतृत्व चाहिँ जसले विद्रोह गर्यो उसले गर्नु पर्यो, कि त उसले हात उठाउनु पर्यो, हामी सक्दैनौँ भन्नु पर्यो होइन। हो, उनीहरूले चाहिँ विद्रोह गरेर नेतृत्व गरिसकेपछि नेपाली राजनीतिका केही एजेन्डा छन्, ती एजेन्डा के हुन् त भन्दाखेरि एउटा नेपाली समाजमा अहिले पनि सामन्तवादका अवशेषहरूको एउटा चाहिँ एउटा जबरजस्त नै स्थिति छ। त्यो महिलाका नाममा, दलितका नाममा, मधेसीका नाममा, मुस्लिमका नाममा, अपाङ्गताका नाममा जुन किसिमको बहिष्करण छ, त्यो बहिष्करणको सम्बोधन नगरिकन जस्तो सुकै विद्रोह भए पनि, जस्तो सुकै सरकार भए पनि त्यसले पार लाउनेवाला छैन। एक दोस्रो कुरो त्यो सामन्तवादको चाहिने प्रतिनिधिको रूपमा चाहिने जस्तै यो भूमिको असमानता छ, भूमिमा चाहिने भएको जुन जुन सम्पत्तिमाथिको चाहिने एकाधिकार छ, केही मान्छेहरू चाहिने के अरे जहाजमा सरर भने जस्तो खालको स्थिति छ होइन। हो, त्यो कुरालाई चाहिने तपाईँले चाहिने त्यहाँ समानता ल्याउनु पर्ने छ। नेपाली विविध खालका जातिदेखि र जनजातिहरूको चाहिँ जुन समस्याको एकता कायम गर्नुपर्ने छ होइन। अनि अर्को कुरा चाहिँ जुन सुशासनको कुरालाई चाहिँ अहिलेको जेनजी विद्रोहले स्थापित गरेको मुद्दा भनेको वास्तवमा सुशासन हो। हामीले 64मा अरे 72मा संविधान जारी गर्दा हामीले समावेशीकरणको कुरादेखि लिएर विभिन्न समानुपातिकताको कुरा त स्थापित गऱ्यौँ, तर सुशासन हामीले चाहिँ कायम गर्न सकेनौँ, यो त सत्य हो। हो, यी जुन मुद्दा छन्, चार पाँचवटा मुद्दा, जस्तै यो भूराजनीतिक जुन सन्तुलनको कुरादेखि लिएर यस्तो कुरालाई यो अहिलेको चाहिँ विद्रोहले त नेतृत्व गर्नुपर्नेछ होइन। र अहिलेको चाहिँ जुन हामी चाहिँ अब ओडामा गएर कमिटी बनाउने, गाउँमा गएर कमिटी बनाउने, जिल्लामा अधिवेशन गर्ने, प्रदेशमा अधिवेशन गर्ने जुन हाम्रो यो शास्त्रीय चाहिने खालको चाहिँ सङ्गठनात्मक ढाँचा छ, यो ढाँचालाई त अहिले एउटा रिमोटका आधारमा, एउटा एसएमएसका आधारमा त यो त सबै भत्किँदो रहेछ नि त। त्यो त हामीले देख्यौँ। हो, अबको सङ्गठन त त्यस्तै खालको चाहिँ मेसिनरी बनाउनु पर्नेछ।
भनेको तपाईँहरूले आफूलाई परिवर्तन गर्नुपर्ने
हो हो, हामीले परिवर्तन गर्नु पर्यो। यसको नेतृत्व अहिलेको विद्रोह गर्नेहरूले गर्नु पर्यो भने के हामी पछाडि लाग्छौँ, हामी हाम्रो अनुभव छ भने हामी दिन्छौँ, साथी हो यसो गर भनौँला, तर यसको विद्रोह त नेतृत्व त उनीहरूले गर्नु पर्यो भने हो कि मैले त
हो। गणेशजीले बोलेको कुरा अरू दल र नेता नेतृत्वले बोलिदिए त साह्रै राम्रो हुन्थ्यो भन्ने सोच छ कि सबैको।
होइन, त्यो छ। तर अब होइन हाम्रो जडता छ।
तर त्यो त आरोप त्यसो भए ल ठिक छ, जे भयो हामीले हात उठायौँ, हामी अहिले पराजित भएको अवस्था हो, दलहरू, नेताहरू, नेतृत्वहरू है त पराजित भएको जेनजीको नेतृत्व छ मान्नुहोस्, अन्तरिम सरकार अघोषित छ, अन्तरिम सरकार छ, अन्तरिम सरकारले प्रष्ट रूपमा भनेको छ फागुन 21 को हाम्रो म्यान्डेट छ, देश ट्र्याकमा ल्याउनको लागि निर्वाचन अनिवार्य छ र त्यसका लागि चाहिँ अब सर्वदलीय बैठक बसौँ, सर्वदलीय बैठक पनि बसेको छ।
हो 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 छ, अघोषित छ त्यो।
तपाईँले देख्नुहुन्छ फागुन 21 का लागि दलहरू निर्वाचनका लागि तयारी अवस्थामा छन्, तयारी गरिराखेका छन् जस्तो लाग्छ?
होइन, मलाई त के लाग्छ त भन्दाखेरि जसले म निर्वाचन गर्छु भनेको छ, निर्वाचन आयोगका मान्छेहरूसँग तपाईँले कहिलेकाहीँ यसै गरी इन्टरभ्यू गर्नुभयो भने होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि हामीले सर्वदलीय बैठकहरूमा उहाँहरूका अभिव्यक्तिहरू होइन, हाम्रो पार्टीले त कमरेड राजेन्द्र पाण्डेजीको नेतृत्वमा यो सबै परिस्थितिको अध्ययन गर्नका लागि कार्यदलै बनाएको छ होइन। अनि उहाँले विभिन्न सेक्टरका चाहिँ अहिलेका मन्त्रीदेखि लिएर सबैसँग बोल्दाखेरि के देखिन्छ भन्दाखेरि निर्वाचनका लागि अब भनिसकेपछि त गर्नु त गर्दैन भन्नु त भएन, तर निर्वाचनका लागि जुन परिस्थिति निर्माण गर्नुपर्ने हो, एक नम्बरमा त शान्ति सुरक्षाको कुरा, 98,000 भन्दा बढी गोली चाहिँ अपहरण भएका छन् होइन, अब बन्दुकहरू चाहिँ अब अपहरण हतियारहरू अपहरण भएका छन् होइन। अनि त्यस पछाडि चाहिँ के त भन्दाखेरि यत्रो ठुलो चाहिँ सङ्ख्यामा चाहिँ ड्रेसहरूदेखि लिएर सबै गएका छन्। अब भोलि चाहिँ अब केही साथीहरूले के भन्नुहुन्छ त भन्दाखेरि निर्वाचनको बुथमा प्रहरीको ड्रेस लगाएर अपहरण भएको अथवा चाहिँ त्यो खोसिएको हतियारसहित कोही मान्छे आयो त हामी त पुलिसै हो भन्न ठान्छौँ। त्यस बेलामा त्यसले कब्जा गर्यो भने हामी कसरी जिम्मा लिन सक्छौँ? त्यो परिस्थितिको जिम्मा चाहिँ अहिलेको सरकारले लिनु परेन, त्यो हामीले लिने हो। यद्यपि हामी पुराना दल भनिएकाहरूको सरकार भएको बेलामा त्यो चाहिँ खोसिएको त्यो अर्को कुरा हो, तर पनि जसले सरकारको नेतृत्व गर्छ उसले यी सबै कुराको जिम्मा त लिनुपर्छ नि, पर्दैन र?
पर्नुहोस् न, देश निकास जाने हो, जिम्मा लेला नि त सरकारले, लिख्छु भनेको छ त।
हो लेला। त्यही भएर हामीले के भनेको त भन्दा सिनारी मैले भने त्यही भन्दैछु, हामीले एक नम्बरमा शान्ति सुरक्षाको प्रत्याभूति गर्नु पर्यो।
भनेको तपाईँ मैले भनेको सिनारियो
अब मङ्सिरमा चुनाव हुने, के अरे फागुनमा चुनाव हुने भएपछि त यो कार्तिकदेखि त अब चाहिँ राजनीतिक दलहरू चाहिँ गठन हुने अथवा दर्ता हुने अनि त्यसका प्रक्रियाहरू नै सुरुवात भइहाल्छन्, हो कि होइन?
भइराखेको छ निर्वाचन आयोगमा।
हो, अब त निर्वाचन आयोगको मतदाता नामावलीको चाहिँ अपडेटिङ त भइराखेको छ। अब तर तपाईँको अहिलेको चाहिने के भन्छ जेनजीहरूको हिजो अस्तिको चाहिने राष्ट्रपतिज्यूसँग प्रधानमन्त्रीसँग गरेका वार्ताहरू हेर्दाखेरि उहाँहरूको माग त अर्कै छ। के छ त भन्दाखेरि यो संविधानले त्यो कुरालाई सम्बोधन गर्दैन, प्रत्यक्ष कार्यकारीको कुरा छ त्यो। यो संविधानले 21 गतेको चुनावले सम्बोधन गर्छ त गर्दैन नि त। एक दोस्रो कुरा उनीहरूले चाहिने के त के भने त भन्दाखेरि हाम्रो मताधिकारको कुरा, जस्तै अहिले चाहिने उम्मेदवार हुनका लागि 25 वर्ष उमेर चाहिन्छ संसदको उम्मेदवार हुन, तर जेनजीहरूको माग 21 वर्षमै हुनुपर्छ भन्ने छ। एक अर्को चाहिँ के छ भन्दाखेरि विदेशमा बसेकाहरूले चाहिँ नि होइन भोट हाल्न पाउनुपर्छ भन्ने छ।
भोटिङ राइट्स पाउनुपर्छ।
अनि त्यो कुरा संविधान संशोधन नगरिकन हुनेवाला छैन। अब संविधान संशोधन कसले गर्ने त भन्दाखेरि अहिलेको संविधानको व्यवस्था अनुसार संसदले गर्ने, संसद त छैन।
छैन, विघटित छ।
अहिलेको मन्त्री परिषदले त्यो गर्न सक्छ त गर्न सक्दैन होइन। त्यसो हुनाले चाहिँ यस्ता कतिपय जटिलता फुकाउने काम कसको हो त भन्दाखेरि पुराना दलको हो त, हो पुराना दलको पनि हो, तर नेतृत्व कसले गर्नुपर्छ त भन्दाखेरि सरकारले गर्नुपर्छ हो। त्यसका लागि के हो त भन्दाखेरि पहिला बृहत शान्ति सम्झौता गरे जस्तै जेनजी विद्रोहका चाहिँ नेताहरूलाई राखेर, राजनीतिक दलका नेताहरूलाई राखेर होइन एउटा नयाँ खालको चाहिँ नयाँ सम्झौता गरेर अगाडि बढ्न पनि सकिन्छ। हो त्यो नयाँ सम्झौता चाहिँ होइन त्यो हो।
हो, तपाईँले त्यो कस्तो राम्रो सरकार अहिले त्यही कुरामा छ, सरकार अहिले त्यही कुरामा अगाडि बढिराखेको छ, राष्ट्रपति, प्रधानमन्त्री, जेनजी सहित। अब यो यसमा सत्यता होस्, तपाईँले भने जस्तो साँच्चै नै यसले निकास पाउँछ भने जेनजी र सरकार बीच विस्तृत शान्ति सम्झौता भए जस्तै सरकार र जेनजीहरू बीच अहिले छलफल हुँदैछ। यो छलफलपछि लिखित सम्झौता हुँदैछ, जसका कारण तपाईँले भने जस्तो यो निकास निस्कने बाटो खोल्दैछ सरकारले भनिएको छ कि अहिले बाहिर चर्चा
होइन, तपाईँले भने जस्तै बृहत शान्ति सम्झौता हुँदाखेरि चाहिँ नि त्यसका स्टेक होल्डरहरू थिए होइन।
थिए।
एउटा को थियो त भन्दाखेरि चाहिँ नि तत्कालीन माओवादी थियो, अन्य दल थियो, राजा पनि थिए होइन, त्यो बेला त होइनन्।
माओवादी थियो, त्यसपछि अन्य दलहरू थिए।
अन्त उनी सबै त्रिपक्षीय खालको चाहिँ नि सम्झौता भएर त्यो चाहिँ बाहिर आएको हो नि त। हो अहिले चाहिँ जुन तपाईँले भने जस्तै हामीले पनि बाहिर सुनेको आधारमा चाहिँ केही सम्झौता हुँदैछ भने त्यो सम्झौताको हकदार राजनीतिक दल हुनु पर्दैन कि त उनीहरूले भन्नु पर्यो राजनीतिक दलमाथि प्रतिबन्ध लाग्यो भन्न सक्छन्।
अनि राजनीतिक दलहरूलाई त्यो कुरा थाहा छैन र अहिलेका सरकारका नेताहरूले अथवा मन्त्रीहरूले हो कुनै व्यक्ति कसै कसैले चाहिँ विभिन्न कुरा भन्ला, त्यही कुरालाई चाहिँ जवाब दिँदै बस्नु भएको देखिन्छ सरकारका मन्त्रीहरू होइन। त जस्तै अब अहिले
ए भनेको दलहरूको प्रतिनिधि, समग्र दलहरूको प्रतिनिधि, सरकार र जेनजी बीच चाहिँ सम्झौता हुनुपर्छ भन्ने हो।
हो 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 उनीहरू सम्झौता जाने उनीहरूले त्रिपक्षीय चाहिँ सम्झौता हुनुपर्छ भन्ने होइन कि जुन सम्झौताको चाहिँ डकुमेन्ट बाहिर आउँछ त्यसप्रति सबैको स्वामित्व चाहिँ हुनुपर्छ। स्वामित्व भएपछि त्यो के हुन्छ, नेपालको संविधानको एउटा अङ्ग बन्न सक्छ।
भने अघि भन्नुभयो नि तपाईँले राजनीतिक दलहरूलाई थाहै छैन, सरकार र जेनजी मात्रै गरेर त कहाँ मानिन्छ र भन्नुभएको छ नि तपाईँहरू।
कसरी मान्ने त भन्नु न, त्यसो त्यो मान्न सकिन्छ त? जस्तै अहिले चाहिँ नि सरकारले एउटा चाहिँ नि छानबिन आयोग बनाएको छ होइन, 24 गतेको जुन विद्रोहात्मक घटनाक्रमहरू छन् त्यसको चाहिँ नि अब यद्यपि चाहिँ गृहमन्त्रीज्यूले के के बोल्नु भएको छ, त्यो कसलाई कारबाही गर्नु कसलाई कारबाही नगर्नु भन्ने उहाँले आफ्नो जवाब त दिइसक्नु भएको छ। तर पनि चाहिँ अब त्यो त्यस्तो पक्राउ गर्ने उनीहरूलाई कारबाही गर्ने प्रक्रिया त अगाडि बढिरहेको छैन। जस्तै जब तपाईँले स्वायत्त एउटा आयोग बनाइसकेपछि होइन, त्यसका प्रति पनि अलिअलि क्वेसन छ कार्की आयोगको प्रति होइन, तर पनि त्यो आयोग बनाइसकेपछि त्यो आयोगले चाहिने काम गर्ने प्रक्रिया अगाडि बढ्ला, त्यसले रिपोर्ट कहिले दिने हो, त्यो रिपोर्ट दिइसकेपछि कस्तो रिपोर्ट आउने हो होइन, अनि त्यसको प्रतिक्रिया कस्तो हुन्छ, त्यो त व्यापक न छ। त्यसो हुनाले चाहिँ नि यी सबै कुराको तयारी नगरिकन फागुन 21 गतेको निर्वाचनको लागि यो तयारीहरू त्यति राम्रोसँग चाहिँ अगाडि बढिराखेका छैन। यद्यपि तपाईँले भने त्यो समय छोटो छ, बिचैमा तिहार आइहाल्यो, दसैँ आइहाल्यो, व्यापक भयो हो। अब चाहिँ नि त्यसलाई चाहिँ अब फास्ट ट्र्याकबाट होइन राजनीतिक दलहरूको विश्वास लिएर अथवा चाहिँ अरू स्टेक होल्डर जो जो छन् तिनीहरूको विश्वास लिएर तपाईँले भने जस्तै सम्भावित अरूले पनि आन्दोलनको घोषणा गरेका छन् नि त अहिले त होइन। अब उनीहरूसँग पनि त वार्ता त गर्दा के बिग्रिन्छ त, उनीहरूसँग पनि वार्ता गर्नु पर्यो, उनीहरूका पनि कति मागहरू चाहिँ अहिलेको बृहत शान्ति सम्झौतामा राख्न सकिन्छ भने राख्नु पर्यो होइन। त्यसो हुनाले चाहिँ नि अहिले चाहिँ के त भन्दाखेरि जम्मै गाली जतिको चाहिँ नि पुराना दलहरूलाई गर्ने, पुराना दलका पनि फेरि निश्चित नेताहरूलाई गर्ने, ती नेताहरू नभइदिया भए त यो सरकार यो मुलुक चाहिँ भोलि बिहान स्वर्ग हुन्थ्यो कि भने जस्तो गर्ने, त्यो हाम्रा साधन, हाम्रा स्रोतहरू, हाम्रो भूराजनीति त्यस्तो दिन्छ त, त्यो त छैन। त्यो त हामीले त यसका लागि अझै सङ्घर्ष गर्नुपर्नेछ, स्रोतहरू लिनुपर्नेछ, हाम्रो स्रोत त पुग्दैन। उस्तै पऱ्यो भने अब यो जेनजी विद्रोहको चाहिँ बनेको सरकारले अनि भोलि कर्मचारीको तलब खुवाउनु पर्ने, के अरे तलब खुवाउनेदेखि लिएर
स्रोत त पुग्छ रे, सरकारले त भनिसकेको छ त।
होइन उसले जाने त्यो विभिन्न बजेटहरू जाने बजेटबाट त्यो साना के अरे प्रोजेक्टहरू थुतेपछि अनि त्यहाँनिर सरकार चलाउन सक्छु भने त हो। अनि उनले चाहिँ ठुला जाने त्यो नेपालका गौरवका योजनाहरूदेखि लिएर ठुल्ठुला जाने यो अहिले जुन हाम्रा जाने सङ्कटहरू छन्, सङ्कट भनेको जाने के बेरोजगारी छ होइन, अनि त्यस पछाडि यो जुन जुन देशभरिको जाने जुन आक्रोश छ ती आक्रोशलाई सम्बोधन गर्नका लागि कर्णालीको आक्रोश होला, मधेसको आक्रोश होला, दुर्गम क्षेत्रको आक्रोश होला, जाति होइन हो।
कर्णालीमा त फेरि विद्युत जलविद्युत निर्माण हुँदैछ रे,
अब यी सबै आक्रोशहरूको सम्बोधन अब अहिलेका चाहिँ जुन हाम्रा जाने जुन विध्वंस भएका चाहिँ हाम्रा चाहिँ संरचनाहरू छन् हो, त्यो पुनर्निर्माण गर्नका लागि हामी सबै अनि निर्वाचनका लागि त्यत्रो पैसा चाहिन्छ, त्यो सबै हामीसँग छ त।
पुनर्निर्माणको कुरा।
त्यो त अब फेरि तपाईँ भन्नु होला अब बाहिरकाहरू दिनका लागि तयार भएर बसेका छन् भने त थाहा भएन होइन होइन। अब त्यसले गर्दाखेरि के त भन्दा आफ्नो कठपुतली तयार भयो र आफ्नो कठपुतली सरकारले चाहिँ भोलि हामीले जे जे भन्यो त्यो गर्छु भन्ने कुराको विश्वास यदि अन्तर्राष्ट्रिय समुदायहरूमा भयो भने चुनाव हुन पनि सक्छ 21 गते।
ए भनेको अहिलेसम्म बनेका चाहिँ अन्तर्राष्ट्रिय समुदायको कठपुतली सरकार थिए, देशको सरकार थिएनन्
अब भएनन्, अब त्यो त्यस्तो देखियो होइन।
भन्न खोजेको त त्यही हो नि तपाईँ, होइन?
अब अहिले त्यस्तो देखियो किनभने बङ्गलादेशमा त्यस्तो देखियो, श्रीलङ्कामा त्यस्तो देखियो, अरू देशहरूमा देखियो नि त होइन। अब निश्चित
ए हामी कठपुतली थियौँ, जेनजीहरू चाहिँ कठपुतली हुन खोजेनन्, यिनीहरूलाई पनि कठपुतली नै बनाएर जनताको अगाडि हामी जस्तै बनाइदिने हो भन्न खोजे।
होइन, हामी कठपुतली थिएनौँ, हामी चाहिँ नि अलि राष्ट्रवादी नै थियौँ होइन। हामीभन्दा चाहिँ अलि बढी कठपुतली खोज्यौँ क्या अहिले, नत्र त तपाईँ जाने शासन व्यवस्था त्यही राख्ने, शासन व्यवस्थामा के हुन्छ होइन, शासन व्यवस्था त्यही राख्ने, राजनीतिक प्रणाली त्यही राख्ने, राजनीतिक दलहरू
बडो पीडा भएको छ है, खेलिराखेको, घुमिराखेको, मोज गरिराखेको ठाउँ खोसिँदा बहुत पीडा हुने रहेछ है।
होइन, त्यो त अब जसको खोस्यो उनीहरूलाई सोधेर थाहा हुन्छ होइन।
ओके, त्यसो भए निर्वाचन त अघि भन्नुभयो नि तपाईँले, सबै चिज मिल्यो भने चाहिँ निर्वाचन हुन्छ, इच्छा शक्ति देखायो भने।
हुन्छ
तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामी त निर्वाचनमा जान्छौँ, हामी त होइन।
सिङ्गल जानुहुन्छ?
अब हामी त हेर्नुहोस्, अब निर्वाचनमा चाहिँ नि, अब निर्वाचनमा जाँदाखेरि स्वाभाविक रूपमा चाहिँ नि विचार मिल्नेहरूसँग निर्वाचनका एजेन्डा, अब हेर्नुहोस् खालि निर्वाचनमा जान्छु भनेर हुनेवाला छैन। यो विद्रोहले के देखायो त भन्दाखेरि अब त एजेन्डासहित जानु पर्यो होइन।
जानु पर्यो।
अब हो घोषणापत्र त्यो चाहिँ काल्पनिक खालका घोषणापत्र ल्याउनु,
पहिलाका जस्ता घोषणापत्रमा मात्रै सीमित गरेर जानेवाला छैन। भन्नुहुन्छ ऊ सर्वदलीय बैठकमा यो मान्छे नलिएर हुँदैन नत्र भने भन्ने त्यस्तो छ।
त्यस्तो त्यो परिस्थिति छ। भोलि निर्वाचन हो, त्यही भएर त्यो यो नल्याऊ भने जस्तै भोलि यसलाई नजिताऊ भन्ने खालका निर्देशन सरकारले त गर्नु त भएन नि त, जनताले गर्न सक्छन्।
भनेपछि
जनताले एबिसिडीलाई चाहिँ हराएर एबिसिडीलाई जिताउन सक्छन्। जस्तै रवि लामिछानेजीको पार्टीले 24 सिट दियो नि त त्यो बेला होइन, त्यो बेला चाहिँ अब कतिपय चाहिँ अब तर उहाँले जित्यो कहाँ त भन्दाखेरि एउटा चितवन जित्यो, एउटा काठमाडौँ जित्यो प्रत्यक्ष होइन त, देशभरिमा त अन्त त कहीँ पनि जितेन उहाँको पार्टीले। त्यसले गर्दाखेरि त्यो भोटरहरू भन्ने चाहिँ काठमाडौँ र चितवन मात्र त छैन, देशभरि छन् नि त। त्यसो हुनाले देशभरिका चाहिँ कार्यकर्ता जनताले पुराना दलका भनिएका नेतालाई कार्यकर्तालाई हराउन सक्छन्, किनभने त्यो भोटले उनीहरूले त्यो अधिकार।
देशभरि छन्, यो त लोकतन्त्र हो।
तर के भन्नु पर्यो त, के भन्नु भएन त भन्दाखेरि पहिला पहिला जाने त्यो हुन्थ्यो नि, के अरे चुनाव हुँदाखेरि जाने त्यो सरकारी क्यान्डिडेट हुन्थ्यो नि, राजाले चाहिँ फलाना फलाना जिताएर ल्याऊ भने जस्तो होइन हो, त्यस्तो चाहिँ हुनु भएन। अहिले चाहिँ नि यो सरकारले हो फेयर हुनु पर्यो।
फियर हुनु पर्यो
त्यो फेयर बनाउनका लागि वातावरण चाहिँ त्यही ढङ्गको वातावरण भन्नाले के त भन्दाखेरि
भनेको तपाईँहरूलाई फियर बनाओस् भन्दा पनि जनताकोमा कसरी जाने भन्ने तनाव छ।
होइन छैन, हामी फेरि पनि जनतालाई होइन सुन्नु न, हामी सुन्नु जनतालाई माफी मागेर हामी पुनः तपाईँहरूका बिचमा आएका छौँ।
र पर्खनुहोस् न, छैन नभन्नुहोस् न, देखिन्छ, लक्षण देखिन्छ,
सक्ने भए हामीलाई जिताउनुहोस्, नसक्ने भए तपाईँले मन पराएका मान्छेलाई जिताउनुहोस् भन्न जान्छौँ हामी त।
त्यति भन्नुहुन्छ?
किन नभन्ने अब, न त के धर्नु त जबरजस्ती हामीलाई मात्रै जिताउनुहोस् भन्नु र होइन।
पहिला त भन्नुहुन्थ्यो त फलाना ढिस्काना यस्तो, यो दल यस्तो भन्नुहुन्थ्यो।
अब हामी चाहिँ हाम्रो सरकार
अहिले
होइन अहिले पनि भन्छौँ, अहिले पनि हामी चाहिँ जेनजी विद्रोहको नामबाट निर्माण हुने जुन पार्टी होला भोलि अथवा कोही स्वतन्त्र पनि उठ्लान्, तिनका चाहिँ राम्रो। जस्तै मान्नुहोस् अब कतिपय चाहिँ काठमाडौँको मेयर साहबका विषयमा विभिन्न अहिले बहस छ होइन त। मानौ उहाँ चाहिँ भोलि चाहिँ ल तपाईँले भने जस्तै शान्ति सम्झौता भयो, भोलि कार्यकारी प्रमुखको चुनाव भयो भने उहाँ चाहिँ यदि उठ्नुभयो भने त अनि उहाँको विषयमा उहाँ भगवान् हो भनिदिउँला त हामी। उहाँका चाहिँ अहिलेका यी कर्तृत्वहरू उहाँले चाहिँ जुन खालको त एसएमएस मार्फत त त्यो मुलुक चलाइरहनु भएको जस्तो देखिन्छ बाहिर पत्र पत्रिकामा आउँछ, अनि उहाँले गरेका कर्तृत्वहरूलाई त हामी त भन्छौँ नि जनतामा, उहाँले जिम्मा चाहिँ केही पनि लिनु नपर्ने अनि गरेको काम सबै मैले गरेँ मात्र भन्ने खालको, यो सबै सत्ता मैले पल्टाएँ भन्ने खालका अभिव्यक्तिहरू त्यो एसएम के भन्छ त्यो स्ट्याटस मार्फत दिने होइन त। त्यसो हुनाले चाहिँ नि हामीले के भन्छ त भोलि राजनीतिक दलहरूलाई भन्छ, जस्तै अब नेकपा एमालेको चाहिँ नेतृत्वमा सरकार थियो होइन, काङ्ग्रेस त्यसको चाहिँ एउटा सहपार्टी थियो होइन, गठबन्धनमा थियो, यस कारणले यस्तो भयो त हामी भन्छौँ त। उनीहरूको नेतृत्व कारणले नैतिक रूपमा यसको जिम्मेवार उनीहरूले लिनुपर्छ त हामी किन नभन्ने भन्छौँ।
त्यसो भए तपाईँहरू अहिले निर्वाचनमा जाने भन्दै गर्दाखेरि तपाईँहरूको पार्टीको आन्तरिक जीवनको म थोरै कुराकानी गर्छु।
ठिक छ
पार्टी नेकपा एकीकृत समाजवादी भएर जान्छ कि यही नेतृत्व तपाईँहरूको अहिलेकै नेतृत्वमा जान्छ कि पार्टी कसैसँग एकता भएर जान्छ कि के हुन्छ?
होइन। अब हामी चाहिँ हाम्रो पार्टीको असोजको 2 गतेको बैठकले चाहिँ नि हाम्रो पार्टीको वरिष्ठ नेता कमरेड बेदुराम भूषालको नेतृत्वमा एउटा वार्ता समिति बनाएको छ होइन। त्यो वार्ता समितिले चाहिँ नि विभिन्न चाहिँ पार्टीहरूसँग के भन्छ चाहिँ नि छलफल गरेका छ होइन।
ती विभिन्न नजानुहोस्, माओवादीकै कुरा गर्नुहोस् न।
माओवादीसँग, विप्लवजीको नेतृत्वको पार्टीसँग, अशोक राईजीको पार्टीसँग, महेन्द्र राय यादवजीको पार्टीसँग, प्रेमबहादुर सिंहको पार्टीसँग होइन नेतृत्वको पार्टीसँग निकै धेरै राउन्डमा छलफल भएको छन्। र कतिपयसँग अब हामीले चाहिँ एकता गर्दाखेरि चाहिँ 8-9 वटा आधारहरू दिएका छौँ। हामी मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्ने, सङ्गठनात्मक सिद्धान्त, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हुने होइन। अब यस्तै यस्तै कतिपय संरचनादेखि लिएर धेरै कुरा चाहिँ हामीले चाहिँ भनेर त्यो कार्यदललाई चाहिँ म्यान्डेट दिएर पठाएको छौँ होइन। त्यो कुरालाई चाहिँ अस्तिको हाम्रो स्थायी कमिटीको बैठकले पनि त्यसलाई निरन्तरता दिएर अधिकार दिएर पठाएको छ। अब गर्दाखेरि चाहिँ एउटा राजनीतिक दस्तावेज हामीले अहिलेसम्म गरेको चाहिँ कुराको रिभ्यू गर्ने, जेनजी विद्रोहमा चाहिँ हामीले गुमाएको चाहिँ अवसरको चाहिँ समीक्षा गर्ने, अनि त्यसमा चाहिँ हामीले गरेका कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ माफी माग्ने अथवा चाहिँ स्वीकार गर्ने, आत्मालोचना गर्ने लगायतका चाहिँ कुराको चाहिँ एउटा चाहिँ ब्ल्याक एन्ड व्हाइट एउटा चाहिँ डकुमेन्ट आउँछ।
घरमा विद्रोह गर्ने, घरमा विद्रोह गरेर चाहिँ हिँड्ने, छुट्टै घर बनाउँछु भन्ने, अहिले चाहिँ कोठा खोज्दै हिँड्ने नेकपा एकीकृत समाजवादी खुरुक्क घर आऊ भनेका छन् नि त।
छैन छैन, होइन हामीले के गरेका थियौँ भन्दाखेरि हामी नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्छौँ, नेपाली कम्युनिस्ट आन्दोलनलाई समाजवादी क्रान्तिमा अगाडि बढाउँछौँ, नेपाली समाजवादी क्रान्तिको जाने नयाँ ढङ्गको जाने सङ्गठन निर्माण गर्छौँ भनेका थियौँ हामीले। त्यसमा हामी टसमस भएको छैनौँ र हामीले अहिले होइन अब यदि नेकपा एमालेका साथीहरू
मैले के भने, घरमा विद्रोह गर्नुभयो, तिमीहरू जेसुकै गर, म हामी छुट्टै घर बनाउँछु भनेर हिँड्नुभयो, घर पनि बनाउनु भएन, अहिले डेरा खोज्दै हिँड्नु भएको छ अरे के, खुरुक्क घर जानुहोस् रे।
होइन हामीले त्यो घरबाट सम्बन्ध विच्छेद गरिसक्यौँ। त्यहाँ घर फर्किनु पर्ने चाहिँ कुनै कारण छैन। एउटा शर्तमा फर्किन सकिन्छ, त्यो भनेको उनीहरू चाहिँ क्रान्तिका सन्दर्भमा, विचारका सन्दर्भमा होइन, दृष्टिकोणका सन्दर्भमा चाहिँ रूपान्तरण भयो भने होइन, नत्र उहाँहरू पनि त कम्युनिस्टकै नामबाट अगाडि आइरहेको हुनाले उनीहरू पनि यदि चाहिँ त्यस्तो भयो भने हामी एकता गर्ने कुरामा उनीहरूसँग चाहिँ सँगै जाने कुरामा चाहिँ दुई मत हुन सक्दैन।
जोसँग एकता गर्न खोजिराख्नु भएको छ त्यो व्यक्ति भन्छ फेरि त्यो अहिलेको नेतृत्व सकियो भने बल्ल वाम एकता हुन्छ।
तर चाहिँ तर चाहिँ नि निवर्तमान के भन्छ के त भन्दाखेरि प्रधानमन्त्रीजीले चाहिँ नि त्यो झोली टम्बा खोजेर चाहिँ रुखको छारी खोज्दै हिँड्नु भएको छ, कता हुनुहुन्छ भनेर चाहिँ भने जस्तो अवस्थामा हामी छैनौँ। हामी चाहिँ नि साहसका साथ होइन, अहिले चाहिँ जसरी उहाँहरू चाहिँ अहिले चाहिँ तुरुन्तै बाहिर देखिन नसक्ने हालतमा हुनुहुन्छ, त्यस्तो कमसेकम हाम्रो पार्टीको नेतृत्व छैन होइन, तुलनात्मक रूपमा होइन।
त्यसो भए तपाईँहरूले त्यसरी किन भन्नुभयो त? त्यसरी किन भन्नुभयो त?
त्यस हुनाले हामी त अहिले चाहिँ साहसका साथ के गरिराखेका छौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई होइन, नेपालको वामपन्थी आन्दोलनलाई एकता गर्ने र त्यसपछि अरू चाहिने मन मिल्नेहरूसँग चाहिने चुनावी गठबन्धन गरेर चाहिने बृहत चाहिने गठबन्धनबाट अगाडि बढ्ने। अब नेपालमा अहिले तपाईँले एउटा कुराको सङ्केत के देख्यो भन्दा यो अहिलेको जेनजी विद्रोह मार्फत नेपालमा अब कम्युनिस्टहरूमाथि, समाजवादी क्रान्तिहरूमाथि अलिक बढी आक्रमण भएको छ होइन। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई चाहिने यो चाहिने विभिन्न नामले त्यहाँ कम्युनिस्टहरूको नेतृत्व युवाले गरिदियो भने पनि अहिलेको यो अमेरिका के भन्छ त्यो विदेशी साम्राज्यवादीहरू जानेदेखि लिएर चाहिँ अरू यो भूराजनीतिले कम्युनिस्टहरूलाई त्यति सहजै ढङ्गले चाहिँ अगाडि आउन दिने छैनन् होइन।
त्यसो भए एक हुनु नि त। त्यसो भए
त्यस कारण हामी एकताको प्रक्रियामा छौँ। विशेष गरिकन चाहिँ अहिले तपाईँले भने जस्तै अलिक माओवादीहरूसँग चाहिँ अलिक बढी जाने कुरा मिल्दैछ होइन। अब उहाँहरूसँग चाहिँ एकताको कुरा गरेको
भनेको फागुन 21 सम्म चाहिँ टप्प हुन्छ
होइन। हामी चाहिँ एउटा जो अब हामी चाहिँ हाम्रो पार्टी अरू पार्टीहरू समेत चाहिँ विघटन गरेर नयाँ पार्टी बनाउने, त्यसलाई पुनर्गठनको रूपमा हुन्छ
भनेको पार्टी 82को फागुन 21 गते नेकपा एस बनेर होइन कि दलहरूको एकतामा एउटा अर्कै नयाँ पार्टी बनेर जनताकोमा जान्छ हो।
होइन हो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव गणेश विश्वकर्मा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।